हेलो, नमस्कार। नमस्कार साथीहरू, नमस्कार सबैजनालाई। नमस्कार है सबैजनालाई। हेलो साथीहरू, ल स्वागतम सुस्वागतम सबैजनालाई, हार्दिक हार्दिक नमन मेरो तर्फबाट। आजदेखि हामी अब माध्यमिक तहको द्वितीय पत्रका विषयवस्तुहरूलाई जोडतोडका साथ तयारीमा लागेका छौँ र यहाँहरूलाई अनुरोध गर्दै, यही कुराको अनुरोध गर्दै विषयवस्तु अगाडि बढाउनेतर्फ अनुमति चाहे। अलिकति 2-4 मिनट तपाईँहरूसँग केही। आज त काठमाडौँमा निकै जाडो छ, धेरै जाडो बढेको छ साथीहरू। काठमाडौँमा हुने साथी, पानी परेर दिनभरिदेखि म त झप्प बाक्लो लुगा लाएर बसेको छु। ल नमस्ते सबैजनालाई। मेरो आवाज सुन्नुभएको छ कि छैन? मेरो आवाज के छ भन्नुहोस् त? आवाज सुन्नु भएको छ? ठिक छ भन्नुभएको छ। अब सोधौँ, अब सुन्नुहोस् है, मैले अस्ति यसभन्दा अगाडि तपाईँलाई व्याकरण शिक्षण गर्ने क्रममा चाहिँ अलिकति थोरै छोडेको थिएँ। त्यो कारक र विभक्ति शिक्षणमा अलिकति मैले तपाईँहरूलाई पढाउँदा पढाउँदै थोरै छोडेको अवस्था थियो र अब त्यो व्याकरणलाई पनि यतिकै छोड्न त भएन, तर व्याकरणका विधिहरू तपाईँले के अरे अब मैले अझै त्यहाँ त सिप शिक्षणहरू, विधा शिक्षणहरू सब बाँकी छ, धेरै बाँकी छ कोर्स। हामीले अब रफ्तारमा कोर्स बढाउनु पर्ने अवस्था छ र माध्यमिक तहका साथीहरूलाई विशेष गरेर मैले अब पोहोर सालको जस्तै कहिलेकाहीँ 3 घन्टा 4 घन्टा पनि पढाउनु पर्ने अवस्था देखिन सक्छ र तपाईँहरूले माध्यमिक तहका साथीहरूले अब मलाई टाइम दिनुपर्छ। मैले त अब दिइहाल्छु, तपाईँले टाइम दिनुपर्छ। बिदाको दिन अलिक धेरै टाइम हामी बिहानको टाइम मिलाएर पढ्नेछौँ र माध्यमिक तहको परीक्षाको मिति अब रिजल्ट आए सँगसँगै पदक्रम, पदसङ्गति, कारक र विभक्ति बाँकी छ, मलाई थाहा छ। पदक्रम, पदसङ्गति अनि कारक र विभक्ति बाँकी छ। अब त्यति चाहिँ पढाएर मात्रै अर्को युनिटमा जान्छु भन्ने मेरो योजना छ। मलाई 2-3 दिन लाग्छ, धेरै दिन लाग्दैन। अनि त्यस पछाडि म साहित्यशास्त्र पढाउँछु, पूर्वीय साहित्यशास्त्र पहिला पढाउँछु। अनि यी व्यावहारिक रचनाहरू तपाईँले पाठ्यक्रम अगाडि हातमा राखेर बस्नुपर्छ र कहाँ कहाँ पढाइ भयो, यो यो पढ्न बाँकी छ मलाई भन्नुहोला। म कहिल्यै पनि त्यसरी त्यो छुटाएर तपाईँलाई चाहिँ त्यो राख्दिनँ, मतलब विषयवस्तु छोड्दिनँ। अब व्याकरणको त अलिकति बाँकी छ भनेर सम्झेर म तपाईँलाई अगाडि बढाउन लागिरहेको छु भने मैले अरू त झन् छोड्ने कुरै आउँदैन कुनै पनि। र अब चाहिँ मैले भने नि, माध्यमिक तहको नतिजा आए सँगसँगै तपाईँको सेकेन्ड पेपरको मिति पनि तय हुन्छ र मिति तय भइसकेपछि हामीलाई एक प्रकारको अन्दाज आउँछ अनि कति समय पढ्ने, कति घन्टा पढ्ने, कुन कुन दिन हो। आजबाटै जोडिनु भएको हो तपाईँहरू सबैजना, मलाई थाहा छ। र आजदेखि मैले भनी पनि सकेको थिएँ कि आजदेखि माध्यमिक तह केन्द्रित कक्षा नै हुन्छ र निम्न माध्यमिक तहका साथीहरू बस्नुहुन्छ। फेरि किन बस्नुहुन्छ भन्दाखेरि माध्यमिक तहमा नमिल्ने विषयवस्तुहरूलाई त म छुट्टै राखेर पढाइहाल्छु नि, मिल्ने विषयवस्तुहरू सबै तपाईँले यहाँनिर पढ्नुपर्नेछ। नेपालीमा यो मिल्दैन ऊ मिल्दैन भन्ने जस्तो खासै त्यति धेरै छैन। अलिअलि अब त्यो समालोचनाहरू नपढ्नुपर्ने त हो नि निमाविमा, नत्र भए त प्राय प्राय सबै पढ्नुपर्छ। अब मैले अस्ति तपाईँलाई कारक र विभक्ति पढाउन सुरु गरेको थिएँ जस्तो थिएँ र विभक्ति सकेर कारक चाहिँ मैले तपाईँलाई सिकाउन बाँकी नै थियो। अनि त्यस्तै गरेर हेर्नुहोस् त, कपी हेर्नुहोस् त एकचोटि कृपया। म एकचोटि पानी पिउँछु अनि पढ्न सुरु गरौँला। ल ल, अब साथीहरू सुरु गरौँ होइन त। कति मिलाउनु भयो साथीहरू? कति छ? धेरै जसोको 30 कटेको छ कि छैन? 30 कटेको छ कि छैन फर्स्ट पेपरमा? अब यहाँनिर चाहिँ कतिजना अझै पनि एक दुईवटा क्वेसनहरूमा अलमल अलिअलि भएको मैले पाएको छु। अब त्यस्तो कुराहरू अब फिक्स हुँदैन, अब आयोगको एन्सर कीमा के छ ठ्याक्कै भर हुँदैन, हेर्नुहोस् होइन। कति मिलाउनु भएको छ? बिनाजी, अनिताजी कति मिलाउनु भएको छ है? सबैले भन्नुहोला। अलिअलि यसो रेस्पोन्स मागेको हो मैले। कमेन्ट अफ छ कि के छ? कमेन्ट एक दुईजनाको त देखिरहेको छु मैले। ल सुरु गरौँ होइन त। कारक र विभक्ति हामीले अस्तिको तपाईँले मलाई यहाँनिर छोडेको थियो अस्ति पनि भन्नु भएन है। एन्सर की अनुसार 34 छ भन्नुभएको छ। एन्सर की अनुसार 34 हुनु त एकदम राम्रो हो, बसेर कटाएर होइन। अझै पनि त्यो विद्यार्थी सक्रिय हुने विधि कुन हो भनेर चाहिँ कसैले छलफल कसैले परियोजना भन्छन् होइन। अब त्यो मान्छेहरूले जे जे भने तापनि त्यो खासमा चाहिँ मलाई लागेको अथवा हामीले बुझे अनुसारको चाहिँ त्यो परियोजना विधिमा विद्यार्थी बढी सक्रिय हुने हुन् होइन। अब छलफल विधि भनेर पनि काहीँ काहीँ मैले एन्सरहरू देखिराखेको छु होइन। अब त्यो चाहिँ मलाई चाहिँ त्यति धेरै अलिक अब कस्तो कस्तो लाग्यो होइन। अब हुन त आफ्ना आफ्ना विचारहरू हुन्छन्, अब विश्लेषण आफ्नो पनि हुन्छ, कतिको कतिको के हुन्छ है। अब मैले यो कुरा पनि तपाईँलाई भने, कतिपय एन्सरहरू शिक्षाका चाहिँ यसपालि क्वेसनहरू सजिलै आएका थिए र त्यति धेरै गाह्रो थिएन। अब तपाईँलाई मैले पहिला कारकमा प्रवेश गराउँदैछु र आज हामी कारक पढ्दैछौँ। सुरुमा कारक र विभक्ति, पदक्रम र पदसङ्गति, यति सकेर म पूर्वीय साहित्य शास्त्रतर्फ जान्छु र समय सँगसँगै ल अब वाक्यान्तरण बाँकी भए त्यो पनि सिकाइहाल्छु, केही भएन। कारक, आज हामी कारक पढ्दैछौँ। सबैजनाले लेखेको देखिन्छ नि होइन? देखिएन भने भन्नुहोला, अलिक ठुलो अक्षर लेख्छु मैले। यहाँ हेर्नुहोस् त, क्रियापदसँग सम्बन्ध राख्ने, क्रियापदसँग सम्बन्ध राख्ने, क्रियापदसँग सम्बन्ध राख्ने नामिक पदलाई, सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। हेर्नुहोस् त, सम्बन्ध राख्ने नामिक पदलाई, क्रियापदसँग सम्बन्ध राख्ने। मावि बिग्रियो भन्दै हुनुहुन्छ, मावि बिग्रिए निमावि पास भइन्छ, सबै पास भइन्छ, चिन्ता गर्नु पर्दैन। नामिक पदलाई कारक भनिन्छ।
यसको परिभाषा ठ्याक्कै यही हो, कारक भनिन्छ। क्रियापदसँग सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। जस्तै भन्नु पर्यो। साथीहरू देख्नु भएको छ, पढ्न सक्नु भएको छ कि एउटा बत्ती निभाइदिँदा अलिकति राम्रो देखिन्छ कि के छ भन्नु होला है। निभाइदिँदा राम्रो। यत्तिकोमा कस्तो देखिएको छ, के छ, कसो छ भन्नु होला कि अघिकै ठिक छ तपाईँसँग? ठिकै छ सर भन्नुभएको छ। ल ए लक्ष्मी मिस आउनुभयो है। ल यहाँ मेरो क्यामेरा लडिदिन्छ क्या कुनै कुनै बेला, हल्लियो भने के के भइदिन्छ। अनि यो धराप जस्तो भयो क्या, हल्लिदिन्छ कहिले कहिले। अनि ल, क्रियापदसँग सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ। नामिक पद भनेको के हो लु भन्नुहोस् त? नामिक पद भनेको नाम, सर्वनाम, विशेषण हुन्। नामिक पद भन्ने बित्तिकै नाम, सर्वनाम र विशेषणलाई बुझिन्छ। जस्तै भनेर दिइहाल्नुहोस् त, जस्तै भन्नुहोस् है। जस्तै राजुले हरिलाई ढुङ्गाले हान्यो। यो वाक्य हेर्नुहोस् त, राजुले हरिलाई ढुङ्गाले हान्यो, राजुले हरिलाई ढुङ्गाले हान्यो। यो वाक्यमा हेर्नुहोस् त, राजुले हरिलाई ढुङ्गाले हान्यो। यो वाक्यमा राजुले हान्यो, यसको सम्बन्ध क्रियापदसँगै छ, यो कर्ताको रूपमा आएको छ। हरिलाई हान्यो, हानेको पनि हरिलाई नै हो। ढुङ्गाले हान्यो, ल हेर्नुहोस्, राजुले हरिलाई ढुङ्गाले हान्यो। कसले हान्यो? राजुले हान्यो। कसलाई हान्यो? हरिलाई हान्यो। केले हान्यो? ढुङ्गाले हान्यो। यसले यो कर्ता काम गर्ने व्यक्तिको रूपमा आएको छ, यो असर पर्ने चाहिँ एउटा जनाउन पदको रूपमा आएको छ र यो चाहिँ साधन जनाउन आएको छ। भनेपछि यहाँनिर क्रमशः कर्ता, कर्म र करण कारकको उपस्थिति रहेको छ। कर्ता, कर्म र करण तिनटा कारकको उपस्थिति रहेको छ। त्यसैले हामीले कारक भन्ने बित्तिकै के बुझ्नुपर्छ भने नामिक पदहरू भन्ने बुझ्नुपर्छ। नामिक पदमा चाहिँ नाम, सर्वनाम र विशेषण पर्दछन्। नाम, सर्वनाम र विशेषण पर्दछन्। क्रियापद भइहाल्यो, त्यो छुट्टै त्यो कार्य जनाउने भयो। अनि ती क्रियायोगी, नामयोगी संयोजकहरू चाहिँ तिनीहरूलाई खासमा कारक भन्दैन, तर आधुनिक व्याकरणले चाहिँ कारक मानेको पनि छ राम्रोसित भन्नेलाई। तर यो कारकमा पनि दुईटा दृष्टिकोणहरू छन्, एउटा पूर्वीय, एउटा पाणिनीको व्याकरण अनुसारको दृष्टिकोण छ, अर्को एउटा पाश्चात्य दृष्टिकोण छ, त्यो चाहिँ फिल्मोरको चाहिँ चार्ल्स फिल्मोर भन्नेको चाहिँ दृष्टिकोण पनि छ कारकमा। अब यहाँनिर जहाँसम्म हामीले बुझ्छौँ, यहाँनिर यो चाहिँ अर्थका आधारमा हेर्नुहोस् है, अर्थका आधारमा अथवा प्रकार्यका आधारमा कारकलाई हेर्ने गरिन्छ। कारक भनेको चाहिँ अब विभक्ति चाहिँ के हो त भन्दा त्यही कारकसँग जोडिएर आउने हो। त्यो चाहिँ विभक्ति भनेको चाहिँ कारकसँग जोडिएर आउने, कारकसँग जोडिएर आउने, टाँसिएर आउँछन् नि, विभक्ति त कहिल्यै पनि अलग बस्न सक्दैनन् हो। कारकसँग टाँसिएर अथवा जोडिएर आउने, कारकसँग जोडिएर आउने भाषिक एकाइलाई भन्नुपर्छ। एकाइ अथवा चिन्हलाई पनि भन्या हुन्छ काहीँ काहीँ। भाषिक एकाइलाई विभक्ति भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। विभक्ति भनिन्छ। विभक्ति भनेको चाहिँ कारकसँग टाँसिएर आउने हुन्, कारकसँग जोडिएर आउने, चिन्हित गर्न आउने एकाइहरू हुन्। तिनीहरू चाहिँ प्रथमादेखि सप्तमीसम्मका छन्। त्यो साधारण कुरा हो, त्यो 8 कक्षासम्म पनि हामीले के अरे 8, 9, 10 मै पनि पढाउँछौँ त्यो कारक र विभक्ति। अनि यो खास गरेर कारकका मूल प्रकार सरल र तिर्यक भनेर पनि छुट्याउने गरिन्छ, बुझ्नुभयो नि? सरल र तिर्यक, अहिले म त्यहाँ आउँछु, अहिले त म परिभाषामा मात्रै छु। अब नामिक पद र क्रियापदको बिचमा सम्बन्ध देखाउने व्याकरणिक कोटीलाई कारक भनिन्छ भनेर तपाईँले परिभाषा गर्दा पनि हुन्छ, होइन? अब व्याकरणिक कोटी हो त्यो, यो चाहिँ नामिक पदसँग सम्बन्धित छ, तर के हो त भन्दाखेरि यो एउटा चाहिँ अर्थगत सम्बन्ध राख्ने एकाइ पनि हो। यो कारक भनेको के हो त? अर्थगत सम्बन्ध राख्ने, अर्थगत सम्बन्ध राख्ने अर्थगत सम्बन्ध राख्ने। यो सम्बन्ध त सम्बन्ध, तर त्यो सम्बन्ध चाहिँ के हुन्छ? अर्थगत हुन्छ। अर्थगत सम्बन्ध राख्ने यो व्याकरणिक कोटि भन्छ यसलाई, बुझ्नुभयो नि? अर्थगत सम्बन्ध राख्ने व्याकरणिक कोटि भन्छ यसलाई। अर्थगत सम्बन्ध राख्ने, मैले बारम्बार दोहोऱ्याएर भने देखिएको छैन भने यसो भन्नु होला, सोध्नु होला। अर्थगत सम्बन्ध राख्ने व्याकरणिक कोटि भनिन्छ यसलाई, किनभने यसले त क्रियापदसँग सम्बन्ध राख्छ, तर त्यो सम्बन्ध के का आधारमा राख्छ भन्दा अर्थका आधारमा राख्छ। त्यसैले यो चाहिँ कारक छुट्याउने आधार भनेको चाहिँ कारक पहिचान गर्ने, कारक भनेको एक प्रकारको, अब मैले तपाईँलाई यहाँ सानो आरेखबाट पनि अझै बुझाउन खोजेँ। यो कस्तो हुन्छ भन्नुहोला भने कारक भन्ने बित्तिकै तपाईँ हामीले दुई तिनवटा कुरा बुझ्नु पर्यो। एउटा कारक भन्ने बित्तिकै यो एउटा अर्थगत सम्बन्ध भन्ने बुझ्नु पर्यो पहिलो कुरा, होइन? यहाँ भर्खर मैले लेखेको छु अर्थगत सम्बन्ध हुन्छ भनेको यो अर्थगत सम्बन्ध क्रियासँगको है, यो फेरि अझै प्रष्ट होला, क्रिया प्रष्ट नहोला, क्रियापदसँग अर्थगत सम्बन्ध हुने, यो क्रियापदसँग के हुने, यो अर्थगत सम्बन्ध हुने पहिलो बुँदा। अब दोस्रो कुरा तपाईँले के हुनुपर्छ, कारक भन्ने बित्तिकै यो नामिक पद भन्ने बुझ्नुपर्छ क्या, नामिक पद भन्ने बुझ्नुपर्छ। नामिक पद हुन्छ अर्थ कारकसँग अर्थगत सम्बन्ध राख्छ, पहिलो कुरा है। अर्को कुरा चाहिँ यसले के पनि जनाउँछ त भन्दाखेरि यो यसले चाहिँ वाक्यात्मक प्रकार्य जनाउँछ यसले। प्रकार्य क्या, फङ्सन। मैले अघि भने नि यो यसलाई चाहिँ प्रकार्य भन्ने बित्तिकै यो फङ्सन कामसँग सम्बन्धित छ। किन कामसँग सम्बन्धित भनियो भन्दाखेरि अब रामले के अरे अघि मैले लेखेँ नि, राजुले हरिलाई ढुङ्गाले हान्यो। अब हान्ने मान्छे एउटा छ, लाग्ने मान्छे एउटा छ, त्यो हान्ने के अरे साधन एउटा छ, त्यसले त सबै एउटा कुनै न कुनै आफ्नो ठाउँमा कार्य गर्यो नि त, प्रकार्य देखायो नि त। त्यस कारणले गर्दाखेरि कारक भनेको वाक्यात्मक प्रकार्यसँग पनि सम्बन्धित छ र यो नामिक पदसँग पनि सम्बन्धित छ यो चाहिँ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि अब यसले चाहिँ कारकले चाहिँ विभक्ति ग्रहण गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यो पनि बुझिराख्नुहोस्। यसले विभक्ति ग्रहण भनेको लिन सक्ने क्या, गर्न वा नगर्न पनि सक्छ। ल, गर्न नगर्न पनि सक्छ, गर्नै पर्छ भन्ने छैन नि त। जस्तै म उदाहरण यहीँनिर एउटा लेखेर देखाएँ, हेर्नुहोस् त, राम घर गयो भन्ने वाक्यमा कहाँ विभक्ति छ त? खोइ यो जाने मान्छे त राम नै हो नि त, यो त कर्ता कारक हो नि त, खोइ कहाँ छ विभक्ति? छैन नि त। यो त विभक्ति लाग्दैन पनि नि त। यहाँ एउटा फङ्सन त छ नि, काम त छ नि, प्रकार्य त छ नि यो वाक्यात्मक रूपमा चाहिँ। यो गयो क्रियापदसँग यसले यो राम भन्ने शब्द यो चाहिँ जो अभिकर्ता, यो कर्ता कारकको रूपमा यो रहेको छ, जाने मान्छे त यही राम हो। त्यसैले रामले केही न केही प्रकार्य गरेको छ, त्यसैले यो प्रकार्यात्मक भूमिकासँग सम्बन्धित छ। दोस्रो कुरा विभक्ति लाग्नै पर्छ भन्ने पनि छैन। अर्को कुरा क्रियापदसँग यसले अर्थगत सम्बन्ध राख्छ र अर्को चाहिँ यो नामिक पदसँग रिलेटेड हुन्छ। अब यसलाई परिभाषित गर्दाखेरि तपाईँले यो परीक्षामा यो नक्सा बनाइदिन पनि सक्नुहुन्छ, अनि तपाईँले अघिको एक लाइन परिभाषा क्रियापदसँग सम्बन्ध राख्ने नामिक पदलाई कारक भनिन्छ भनेर लेखिदिए पनि हुन्छ। होइन भने नामिक पद र क्रियापदका बीचमा सम्बन्ध राख्ने व्याकरणिक कोटिलाई कारक भनिन्छ भनेर लेख्दा पनि भयो। परिभाषाको कुरा यही हो। अब कारकलाई संरचनाका आधारमा चाहिँ दुई हिसाबले हेर्न सकिन्छ। अब यसका पनि अर्थगत प्रकार र संरचनागत प्रकारहरू छन्। अब म प्रकारमा लागेँ। अब तपाईँलाई जाँचमा क्वेसन त कारक भन्नाले के बुझिन्छ होइन, अथवा सरल र तिर्यक कारकको अवधारणा स्पष्ट पार्दै होइन, कारकका प्रकारहरूलाई सोदाहरण चिनाउनुहोस् भन्ने यस्तै किसिमको प्रश्नहरू आउँछ। अब अथवा कहिलेकाहीँ शिक्षणसँग पनि जोडेर आइहाल्छ, के छ र शिक्षण आयो भने त तपाईँलाई फर्मेट सबै थाहा छँदैछ, गरिहाल्नुहुन्छ। अब संरचनाका आधारमा कारकहरू भन्नुहोस्, संरचनाका आधारमा कारकहरू। कोही कोही नयाँ साथीहरू पनि जोडिनु भएको छ होला जस्तो लाग्छ मलाई। अब तपाईहरूलाई यता न उता भए जस्तो कहाँबाट पढाउन सुरु गर्यो यो सरले त भन्ने पनि लाग्दो हो। त्यस्तो अन्यथा नसोच्नु होला। अनि तपाईँ नयाँ आउनु भएको छ भने पनि अब यो जाँच सकेपछि अब चाहिँ पढ्नु पर्यो भनेर कसिएर आउने साथीहरू पनि हुनुहुन्छ क्या कतिजना, मलाई थाहा छ नि त। अनि तपाईहरूलाई नछुटाइकन पढाइदिने काम मेरो जिम्मेवारी मेरो हो। त्यसैले तपाईँ जहाँबाट सुरु गर्नुभयो त्यहीँबाट पढ्दै जानुहोस्। हाम्रो थुप्रो कोर्स बाँकी छ, त्यो पढ्छौँ। अनि अन्त्यमा तपाईँलाई यो व्याकरणको पनि सरसर्ती सबै छुटेका साथीहरूलाई पनि म सिकाइदिन्छु। त्यसो हुँदाखेरि जो नयाँ आजदेखि मात्रै जोडिनु भएको छ तपाईँहरूलाई पनि म चाहिँ धैर्य धारण गरेर जहाँबाट सुरु भएको छ त्यहीँबाट चाहिँ पढ्नु हुन अनुरोध गरेँ। र पुराना साथीहरूलाई त सबै कुरा थाहा छँदैछ, कति पढियो के के पढियो सबै कुरा थाहा छ। त्यसो हुँदाखेरि म अब अगाडि बढेँ। संरचनाका आधारमा कारकका प्रकार भन्यो भने चाहिँ दुईटा छन् कारकका प्रकार। अब यो चाहिँ हामीले बच्चाहरूलाई चाहिँ त्यति सिकाउँदैनौँ, हामीले चाहिँ जान्नुपर्ने हुन्छ। संरचनाका आधारमा कारकका प्रकारहरू। एक नम्बरमा आयो सरल कारक। साह्रै सजिलो पो छ त बुझ्नलाई त। सरल कारक हेर्नुहोस् त, सरल कारक। अब के हो त सरल कारक? नामिक शब्दमा विकार वा परिवर्तन नआउने। ल हेर्नुहोस् त, कारकीय रूपमा भन्दा पनि हुन्छ, कारकीय रूपमा विकार वा परिवर्तन नआउने, विकार वा परिवर्तन नआउने, कारकीय रूपमा विकार वा परिवर्तन नआउने कारकलाई शब्दमा भनौँ न, अब त्यो रूप भनेको त्यही शब्दमै नआउने कारकलाई उदाहरण हेरेपछि बुझिन्छ, कारकलाई सरल कारक भनिन्छ, सरल कारक भनिन्छ। अब एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने नि साथीहरू, विभक्ति लाग्यो कि विकार आइहाल्यो, विभक्ति लाग्यो कि विकार आइहाल्यो। विभक्ति लागेन भने मात्रै विकार नआएको हुन्छ। विकार नआउने, जस्तै सर कुन युनिट हो भन्दै हुनुहुन्छ, अब यो व्याकरणको दोस्रो युनिट हो। मैले मिनाजी तपाईँ नयाँ जोडिनु भएको छ भने पनि केही छैन, यो युनिट सुनिट अब सोध्न थाल्ने पनि होइन, थाहा छ। अब भोलि गएर कहाँ पढाएछ यो मास्टरले भनेर सिलेबस पल्टाएर हेर्ने, अनि आफै मैले यो पढेँ, यो पढ्न बाँकी छ, यो मलाई सबै थाहा छ के के पढाउन बाँकी छ, कति पढाउन बाँकी छ। तपाईँ कहिले जोडिनु भयो मलाई भन्नुहोला, पछि यो व्याकरणको कुराहरू पछि दोहोरिन्छ, भिडियोहरू सबै उपलब्ध छन्, भिडियो हेर्दै गर्नुहोला। किनभने मैले भिडियोमा पनि यसै गरी पढाएको छु, यसै गरी छ, भिडियो हेरेर मजाले त्यसलाई चाहिँ कभर गर्न सकिन्छ, मजाले सकिन्छ, चिन्तै मान्नु पर्दैन। अब मैले परीक्षासम्म त मैले तपाईँलाई लाने हो नि त, चिन्ता नमान्नु होला। कारकीय रूपमा विकार वा परिवर्तन नआउने कारकलाई सरल कारक भनिन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै विभक्ति पनि लाग्दैन। अब यसरी लेखिदिँदा तपाईँ बुझ्नुहुन्छ सरल भाषामा, विभक्ति नलागेको, विभक्ति बहुवचन बोधक प्रत्यय नलागेको, बहुवचन बोधक प्रत्यय नलागेको, बोधक नभएको, हेर्नुहोस् है, विभक्ति पनि नभएको, बहुवचन बोधक प्रत्यय पनि नभएको, हैन, नामयोगीको पनि प्रयोग नभएको, नामयोगी पनि नलागेको, नामयोगी नलागेको भनिदिनुहोस् न, नलागेको, यस्तोलाई चाहिँ हामी सरल कारक भन्छौँ। जस्तै भन्नुहोस्, हेर्नुहोस् ल, जस्तै ऊ घर गयो, अघिकै वाक्य लेखिदिउँ न ल, ऊ घर गयो, यो ऊ चाहिँ सरल कारक हो, ऊ चाहिँ सरल कारक हो। किन भन्दाखेरि यसमा ले लाग्या छ, विभक्ति लाग्या छ, छैन नि त। तर यहाँ उसले भात खायो भन्ने बित्तिकै तिर्यक कारक हुन्छ। फेरि उसले भात खायो भन्ने बित्तिकै यो चाहिँ, यो तपाईँको यो उसले चाहिँ तिर्यक भइदिन्छ, किनभने यहाँ विभक्ति लागिसक्यो। मैले अक्षर बुझिनँ भन्नुभएको छ अरू साथीहरूले। रूपकजी अक्षर बुझिनँ, अक्षर त सबै नै लेखेको छु, अलिकति केही केही क्यामेरामा केही समस्या भयो कि के गरौँ? यो मैले एउटा बत्ती निभाएको थिएँ होइन, बाल्दाखेरि कसो हुन्छ होला? ठिक छ पनि भनिरहनु भयो, अलिक धेरै टल्किन्छ कि भन्ने पनि लाग्छ मलाई बाल्दाखेरि होइन। ठिक छ सर भन्नुभएको छ। ल, ऊ घर गयो, उसले भात खायो चाहिँ यो हुँदैन है एक्जाम्पल, मैले यहाँ देखाउनलाई मात्रै राखेको। ल हेर्नुहोस् त, अब म अरू पनि भन्छु। म भयो भने सरल कारक, मैले भयो भने तिर्यक कारक होइन। तिमी भयो भने सरल कारक, तिमीहरू भयो भने तिर्यक कारक। किनभने त्यहाँ हरू लाग्यो, हरू लाग्ने बित्तिकै त त्यहाँ त विकार आयो, विकार आउने चाहिँ तिर्यक हुन्छ, नआउने चाहिँ सरल कारक हुन्छ। जस्तै यहाँ हेर्नु न, तिमी पाठ पढ भन्यो भने चाहिँ, तिमी पाठ पढ भन्यो भने यो सरल कारक नै हो। यहाँ विभक्ति विहीन छन् यी शब्दहरू, विभक्ति विहीन छन्, त्यहाँ नामयोगी लागेको छैन। जस्तै रामसित भनौँ भने तिर्यक कारक भइसक्यो, अब यो तिर्यक भइसक्यो, यो मिलेन, सरलको एक्जाम्पल भएन। अब तिर्यक कारकमा चाहिँ विकार आउँछ क्या, कि त हरू लाग्छ बहुवचन, कि त सित लाग्छ, कि त तर्फ लाग्छ, कि त लाई लाग्छ, कोकाकी रोरारी नुनानी लाग्छ, मा बाट लाग्छ, माथि लाग्छ, ले लाई द्वारा लाग्छ। त्यस्तो चाहिँ तिर्यक हुन्छ। जहाँ विकार आयो त्यो तिर्यक हुन्छ, जहाँ विकार आएन त्यो चाहिँ के हुन्छ त? सरल हुन्छ। अब फरक त अलिक ठुलो अक्षर लेखिदिनु न भन्नुभएको छ, हुन्छ म अलिक ठुलो लेखिदिन्छु है। अब यस्तो खालको कारकलाई हामी सरल कारक भन्छौँ। अब तिर्यक कारक हेर्नुहोस् त, यसको ठ्याक्कै विपरीत तिर्यक कारक। कहिलेकाहीँ तपाईँको नेट अलिक कमजोर भयो भने पनि यो सफा देखिँदैन। 2 नम्बरमा जानुहोस् त, तिर्यक कारक। तिर्यक कारक, तिर्यक कारक भन्ने बित्तिकै अब के बुझिन्छ त? तिर्यक कारक भनेर के बुझ्ने? नामिक पदमा विकार आउने है। ए देवजी आउनुभयो। ल अब ल हेर्नुहोस् त, कारकीय रूपमा विकार आउने हो यो चाहिँ, कारकीय रूपमा विकार आएका, विकार आएका वा परिवर्तित भन्नुहोस् न, परिवर्तन नहुने हो त्यो चाहिँ होइन, परिवर्तित रूपहरू चाहिँ तिर्यक कारक हुन्छन्, तिर्यक कारक हुन्छन्, कारक हुन्छन्। जस्तै अब तिर्यक कारक त झन् सजिलो देखियो नि त। जस्तै हेर्नुहोस् त, अब उसले काम गर्यो, उसले काम गर्यो। अब यो उसले चाहिँ तिर्यक कारक हो, विभक्ति लागिसक्यो नि त। यस्ता कारकलाई अर्थका आधारमा कसरी छुट्याउने सर भनिदिनु न, साह्रै कन्फ्युज हुन्छ। अर्थका आधारमा अब जान्छु नि, संरचनाको आधारमा बल्ल पुगेको भन्दैछु त। अनि पहिला कारकको संरचना मात्रै बुझौँ न। संरचना भनेको चाहिँ कि सरल र कि तिर्यक हुन्छ। सरल र सरल भनेको सरलै हो, जहाँ विभक्ति लाग्दैन, हरू लाग्दैन, नामयोगी केही पनि टाँसिँदैन होइन, त्यस्तोलाई हामी सरल भन्छौँ। अब एउटा कुरा छ यसमा पनि है, कहिलेकाहीँ यस उस भन्ने पनि लाग्छ, यो पनि तिर्यकै हुन्छ। यस उस, यस उस, त्यस पनि लाग्छ। अब जस्तै हेर्नु न, त्यो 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 यहाँबाट गयो, त्यो यहाँबाट गयो भन्ने एउटा वाक्य आयो। अब यो पनि तिर्यक, यो चाहिँ सरल भयो। यहाँ हेर्नुहोस् है, सरल भयो, किनभने यसमा त्यो कुनै विकार उत्पन्न भएको छैन। त्यो भन्ने त एउटा चोखो सर्वनाम हो नि त। अब यसका ठाउँमा अब त्यसले भन्ने बित्तिकै तिर्यक भइहाल्यो क्या। अब यो चाहिँ मिल्दैन है उदाहरण, यहाँ मैले लेखेको मात्रै। त्यसले भन्ने बित्तिकै अब के कारक भयो त? त्यो तिर्यक कारक भयो। जस्तै तिमी मात्रै भनौँ भने चाहिँ सरल कारक भयो, अनि तिमीहरू भन्यो भने चाहिँ के भयो त? अब त्यो तिर्यक कारक भयो। सरल र तिर्यकको भिन्नता के रहेछ त? सरल भनेको विकार नभएको, तिर्यक भनेको विकार भएको। विकार भन्ने बित्तिकै के बुझ्ने? नामयोगी बुझ्ने, विभक्ति बुझ्ने, बहुवचन बोधकहरू प्रत्ययहरू बुझ्ने। त्यस्तोलाई चाहिँ के भन्ने? त्यस्तोलाई चाहिँ तिर्यक भन्ने। अनि केही पनि नलागेको म, हामी, त, तिमी, तपाईँ, ऊ, यो, त्यो, उनी, यिनी, यस्तो भयो भने चाहिँ, अथवा घर, भात, मिठाई, किताब भन्यो भने सरल, किनभने त्यहाँ त विकार लागेको छैन। तर बजारबाट भन्ने बित्तिकै तिर्यक भइसक्यो, त्यसमा विकार आइसक्यो। विकार आउने तिर्यक कसले बुझेन लु भन्नु, विकार आउने तिर्यक, विकार नआउने सरल। यति त बुझियो नि, यसमा त के समस्या छ होला र हौ? यो बिचको चाहिँ उदाहरण मिल्दैन नि, मैले यहाँ तुलना गर्न मात्रै देखाएको। अब त्यसले भन्यो भने यो ऊ भइहाल्यो। जस्तै घरबाट भन्यो भने अब यो तिर्यक कारक भइहाल्यो। ऊ घरबाट आयो, घरबाट त तिर्यक भयो नि त। यो चाहिँ संरचनाको मात्रै हेरेको है, हामीले अर्थका आधारमा हेर्नै बाँकी छ, अहिले हेरौँला। अब अर्थ भनेको त निकै गहिरिएर त्यसको अर्थ मिनिङ लगाउनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ अर्थलाई है। अब यो चाहिँ तिर्यक कारक भयो, सरल कारक र तिर्यक कारक। मैले मेटेँ साथीहरू, अब तपाईँले बुझ्नु नै भयो होला। अब यसका अर्थ प्रकारहरूमा यो चाहिँ संरचनाको आधारमा प्रकार भयो। अब चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अर्थका आधारमा प्रकार भन्नु पर्यो। अर्थका आधारमा, अर्थका आधारमा, अर्थका आधारमा यो चाहिँ पूर्वीय हामीले पढाउने गरेको पाणिनीय व्याकरणको प्रकार हो। यो चाहिँ पाणिनीसँग सम्बन्धित छ, पाणिनी व्याकरणमा आधारित, पाणिनी व्याकरणमा आधारित छ, पाणिनीको व्याकरणसँग सम्बन्धित हो यो। र यसलाई चाहिँ सर बुझेँ भन्नुभएको छ, बुझेँ भन्नुभएको होला। अब यसलाई हामीले एउटा सानो तालिकाबाट हेर्न सक्छौँ होइन। हुन त यो हामीले 8 कक्षातिरै 9 कक्षातिरै पढाउँछौँ, 7 कक्षातिरै पढाउँछौँ, यो तपाईँलाई थाहा पनि छ है। अब यसमा चाहिँ तपाईँका तिनवटाका जम्मा 7वटा विभक्तिहरू मध्येमा, 7वटा विभक्तिहरू मध्येमा तपाईँले 6वटा मात्रै कारकहरू हेर्नुहुन्छ, 6वटा कारकहरू हेर्नुहुन्छ र अरू चाहिँ यहाँनिर तपाईँले कारकको नाम लेखिदिनुहोस्, कारक होइन, कारकको नाम एउटा तानियो। अनि यहाँनिर विभक्ति लेखिदिनुहोस्, विभक्ति होइन, विभक्ति के के लाग्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। यो लगभग लगभग जानेकै विषयवस्तु, तर अर्थ केलाउन चाहिँ अलिकति यो त हामीले 20 चोटि पढेको कुरा हो बिल्कुलै। शिक्षण प्रक्रिया सिकाउनु न भन्नुभएको छ युवराजजीले, अलिकति थोरै भनेर अगाडि बढाउँछु, शिक्षण प्रक्रियामा अगाडि बढ्छु, किनभने अब नपढाइ अगाडि बढ्यो भन्ने हुन्छ नि त, त्यो भएर। अब यहाँनिर चाहिँ यसको अर्थ अथवा प्रकार्य हेर्न सक्नुपर्ने हुन्छ। थोरै भनिहालेँ, सरसर्ती भन्छु। अब यसमा चाहिँ त्यही कारकको कुरा हो, यो तपाईँले त्यसै कण्ठै पार्नु भएको छ, जान्नु भएको छ, त्यसैले म छोटकरीमा भन्छु र शिक्षणतर्फ अगाडि बढ्छु। शिक्षण मात्रै होइन, अरू प्रकारहरू छन् यसमा। यो चाहिँ तपाईँले पाणिनी मात्रै जानेर हुँदैन, यो कर्ता कारक, यो कर्मकारक, सरसर्ती भनिहालेँ, करण कारक, यो प्राय अब केटाकेटीको त मुखैमा झुन्डिएको हुन्छ यो, अब तपाईँ हाम्रो त के कुरा गर्नु र होइन। सम्प्रदान कारक अनि अपादान कारक, अपादान कारक, अनि अर्को चाहिँ यो कारकै हुँदैन, यसलाई केही पनि मान्दैन, सम्बन्ध कारक भन्दैन, अर्को चाहिँ अधिकरण कारक भन्छ होइन, अधिकरण कारक भन्छ। अब यसमा विभक्ति लाग्ने पनि के के भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। यहाँ लेबाट द्वारा लाग्ने थाहा छँदैछ होला, लेबाट द्वारा। यहाँनिर एउटा लाईको मात्रै प्रयोग हुन्छ, पहिला पहिला कन पनि भन्थ्यो, अहिले त्यो हुँदैन। यहाँ पनि फेरि लेबाट द्वारा नै आउने हो, लेबाट द्वारा नै आउने हो। यहाँनिर चाहिँ तपाईँको लाई लागि निम्ति आउने हो, लाई लागि निम्ति आउने हो होइन, लाई लागि निम्ति आउने हो सम्प्रदान कारकमा। यहाँनिर चाहिँ तपाईँको देखिबाट आउने हो, देखिन पनि आउँछ तर त्यो त्यति प्रयोगमा छैन, देखिबाट हो। अब यो चाहिँ यसमा चाहिँ विभक्ति चाहिँ यो त्यही षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी हो, तपाईँलाई थाहा छँदैछ होला। विभक्ति चाहिँ कोकाकी रोरारी नोनानी होइन, कोकाकी रोरारी नोनानी, यिनीहरू यो लेखिरहनै पर्दैन, रोरारी नोनानी, यो चाहिँ यसलाई चाहिँ विभक्ति मात्रै मान्छ होइन, नोनानी यिनीहरू छन् क्यारे, यहाँ मा र माथि छन्, यो तपाईँलाई थाहा होला होइन, मा र माथि छन् यसमा, यो सप्तमीमा मा र माथि हो, थाहा भएकै कुरा हो। अब यसको प्रकार्य र अर्थ चाहिँ सर अहिलेको पाठ्यक्रममा प्रथमा विभक्ति लेबाट मात्र छन् किन भन्नुभएको छ युवराजजीले। अहिलेको यसो छ, द्वारा प्रयोग चाहिँ हुँदै नहुने होइन। पाणिनीले त्यसलाई त्यो नेपालीहरूले अलिकति त्यो सुधारेर द्वारा र बाट एउटै प्रयोग हुने भएको भएर त्यसरी भनिएको हो। जस्तै अहिले पनि त प्रधानमन्त्रीद्वारा कार्यक्रमको उद्घाटन गरियो भन्ने वाक्य प्रयोग हुन्छ नि त, अनि कर्मवाच्यमा त प्रयोग हुन्छ नि त। अनि त्यसको कर्ता को हो त? ल भन्नुहोस् त, कर्ता को हो त? प्रधानमन्त्रीद्वारा कार्यक्रमको उद्घाटन गरियो। अब प्रधानमन्त्रीद्वारा भन्ने त त्यहाँ त्यो प्रधानमन्त्री त कर्ताकारकको रूपमा आएको छ, तर त्यो द्वाराको सट्टामा बाट राख्दाखेरि पनि त मिल्थ्यो नि, होइन युवराजजी? बाट भन्नु र द्वारा भन्नु त उही त हो नि। कर्मवाच्यमा बाट पनि लगाउन मिल्यो, द्वारा पनि लगाउन मिल्यो। त्यसैले अब त्यो द्वारा आवश्यक छैन भनेर मान्छेहरूले भनिदिने गर्छन्, तर त्यसरी बुझेर चाहिँ भएन। त्यो द्वारा नै हो, तर द्वाराको काम बाटले गर्ने भएको कारणले गर्दा त्यो त्यस्तो भएको हो भन्ने कुरा मात्रै हो। घरबाट निस्किएनमा बाट कुन कारक हुन्छ? घरबाट निस्किएन। अब यसो त्यो छुट्टिने कुराहरूमा चाहिँ घरबाट निस्किएन भन्ने अर्थ आयो, राम घरबाट निस्किएन, होइन? अब त्यस्तोलाई त स्रोत कारक भन्छ खासमा। यो पाणिनी व्याकरणले त्यसलाई अर्थ्याउन सक्दैन। अब म यहाँनिर अलिकति भन्छु, अहिले एकैछिनपछि अर्को फिल्मोरको प्रकारहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। माध्यमिक त पो हो त, त्यत्तिकै कहाँ सजिलो छ र। यस्तो खालको यो त यो सामान्य कुरा हो। यो जसले काम गर्छ हो, तपाईँले जान्नु भएकै छ, जसले काम गर्छ, कार्य सम्पादन गर्छ, त्यही कर्ता कारक हुन्छ। यो भनेको चाहिँ कामको असर पर्ने हुन्छ, यो तपाईँले जान्नु भएको होला। कामको असर पर्यो भने चाहिँ यो कर्मकारक हुन्छ, अथवा यो सामान्यतया के को जवाफमा आउँछ। यो के, यो फल, फल व्यक्त गर्ने, फल भनेको रिजल्ट, परिणाम दिने, होइन? अनि यो लेबाट द्वारा भनेको चाहिँ काम गर्ने साधन, कारण, होइन? काम गर्ने साधन वा कारण भन्ने व्यक्त गर्छ, साधन वा कारण भन्ने व्यक्त गर्छ। यसले चाहिँ साधन पनि हुन सक्छ, कारण पनि हुन सक्छ, र अर्को माध्यम पनि हुन सक्छ। त्यत्तिकै त्यो साधन कारण मात्रै भनेर पनि पुग्दैन, माध्यम पनि हुन सक्छ। त्यस्तै गरेर यो सम्प्रदान कारक भनेको चाहिँ जसका लागि काम गरिन्छ भन्ने हो। यसको जसका लागि काम गरिन्छ, जसका लागि काम गरिन्छ, यसको अर्थ नै यहीसँग लागेर आउँछ। अथवा यसलाई चाहिँ प्रयोजन पनि भन्न सकिन्छ, प्रयोजन, उद्देश्य क्या, काम गर्ने प्रयोजन। अथवा यसमा कहिलेकाहीँ दिने अर्थ पनि यसले व्यक्त गर्छ, दिने अर्थ, दिने अर्थ क्या, दिने, प्रदान गर्ने अर्थ पनि यसले व्यक्त गर्छ यो सम्प्रदान कारकले। म भाइलाई पैसा दिन्छु भन्दा भाइलाई सम्प्रदान कारक हुन्छ, किनभने त्यो दिने अर्थ छ। म तिमीलाई माया गर्छु भन्यो भने पनि त्यो तिमीलाई चाहिँ के हुन्छ होला, लु भन्नुहोस् त? अर्थ्याउने, त्यसलाई कर्म भन्ने कि सम्प्रदान भन्ने त बडो अनौठो कुरा छ। म तिमीलाई माया गर्छु, जसका लागि काम गरिन्छ, त्यो जसका लागि काम गरिन्छ कि कामको असर पर्यो त त्यसमा के चाहिँ मान्ने? ल ल साथीहरूले जवाफ दिनुहोस्। म तिमीलाई माया गर्छु भन्ने वाक्यमा तिमीलाई के हो, कर्म कि सम्प्रदान? यस्तो बडो अर्थ पहिचान गरेर नै यसलाई हामीले बुझ्नुपर्ने हुन्छ खासमा। अब अर्थ नै लाउन सकिएन भने त्यो त फरक कुरा भयो, नत्र भए त जसका लागि गरिन्छ त अब त्यो माया त तिम्रा लागि ज्यान दिन्छु भने जस्तै त हो नि, तिम्रा लागि माया दिन्छु त हो नि, त्यो तिम्रा लागि गरेको हो मैले, अरूलाई होइन, म तिमीलाई माया गर्छु, त्यो किसिमको अर्थ व्यक्त भइराखेको हुन्छ। अघि एकजना यहाँ साथीको क्वेसन आइरहेको थियो कि ऊ घरबाट निस्किएन, अब निस्केर छुट्टिने ठाउँ भएको भए पो त्यसलाई अपादान कारक भन्नु पर्थ्यो त, होइन? अब निस्केकै छैन, घरमै छ, हेर्नुहोस् न, घरमै छ। अब त्यसलाई त हाम्रो त त्यसलाई चाहिँ अधिकरण कारक भन्न पनि मिलेन, बाट विभक्तिको प्रयोग भएको छ, तर विभक्ति हेरेर कारक चाहिँ खासमा चिन्ने होइन, चिन्ने होइन। त्यस्ता खालका केही यसमा यो पाणिनीको कारकमा केही त्यसरी अर्थै नलाग्ने किसिमका अवस्थाहरू पनि छन्। अपादान भनेको त स्रोत बुझाउँछ, स्रोत बुझाउँछ होइन, स्रोत, वस्तुको स्रोत बुझाउँछ, अनि समयको बिन्दु बुझाउँछ, समयको बिन्दु बुझाउँछ यसले, समयको बिन्दु बुझाउँछ र यसले चाहिँ के गर्छ त भन्दाखेरि छुट्टिने ठाउँ पनि बुझाउँछ, छुट्टिने ठाउँ पनि बुझाउँछ।
यति कुरा बुझे त यसलाई त भइहाल्छ त। अनि यसलाई त अर्थ्याउनै पर्दैन, सम्बन्ध कारकलाई कारक मान्दैन। अनि अधिकरण कारकले चाहिँ के जनाउँछ? अडिने आधार, अडिने आधार, आधार हो नि त यो त, आधार सामग्री हो नि त यो त, अडिने रहने आधार हो यो, रहने आधार जे भनेर बुझे पनि हुन्छ। टेबलमा किताब छन्, फलानु यो छ, तपाईँले जान्नु भएको छ। अब यो चाहिँ तपाईँलाई छ नि केटाकेटीलाई जस्तो गरी प्रश्न आउँदैन। हेर्नुहोस्, अब कहिलेकाहीँ तपाईँलाई कारकका प्रकारहरू सोधारण चर्चा गर्नुहोस् भन्ने सन्दर्भ तपाईँलाई आउन सक्छ जाँचमा। हेर्नुहोस् है, अब यो अर्थका आधारमा, यो पाणिनी व्याकरणको आधारमा दिने कि अब चाहिँ फिल्मोरको व्याकरणको अनुसार दिने? मैले तपाईँलाई भन्छु फिल्मोरको दिनुपर्छ। अहिलेको आधुनिक व्याकरणले फिल्मोरको कारकीय अवधारणालाई बढी सकार्छ। अब यस्तोमा त यो बच्चाहरूलाई जहाँसम्म चिनाउने कुराहरू छ नि, वाक्यहरूको अर्थ पहिचान गराउने, यो कुरा तपाईँलाई चाहिँ मैले खासै गराउँदिनँ, त्यस्तो अभ्यास गराउनु पर्दैन। मको सट्टामा मै आयो भने पनि अधिकरण कारक हुन्छ नि, घरमै छु भन्दा मजाले हुन्छ त्यो। अब यो मा माथि, अब माको ठाउँमा मै पनि आउन सक्छ, केही फरक पर्दैन, त्यो त त्यसकै रूप हो त्यो। अब त्यसको र त्यसकैमा के फरक छ र? त्यसको भन्नु पनि त्यही स्वामित्व जनाउने, त्यसकै पनि स्वामित्व नै जनाउने हो त्यसले पनि। यहाँ कर्ता कर्म करण कसको देखिएन? कर्ता कर्म करण सम्प्रदान अपादान अनि अधिकरण, यति त हो नि, अरू त देखिएकै छ होला त। ल, अब यो चाहिँ तपाईँले दिनुपर्ने हुन सक्छ परीक्षामा है, यदि कारकका प्रकारहरू भनेर सोधेको खण्डमा पाणिनीको पनि फिल्मोरको पनि तपाईँले दिन सक्नुहुन्छ। अब म पहिला फिल्मोरको कारक व्याकरणका अनुसार त्यो प्रकारहरू तपाईँलाई सिकाउँछु, अनि पछि मात्रै बल्ल यो त मैले त कारकका प्रकारहरूमा नलेखे हुन्छ भन्छु, जरुरत पर्दैन, बुझ्नुभयो नि, जरुरत छैन। यो परम्परागत व्याकरणको अवधारणा हो, यसले चाहिँ सबै कारकीय अवधारणाहरूलाई यसले समेट्न पनि सक्दैन, केही गर्न पनि सक्दैन। त्यसो हुँदाखेरि यो पर्दैन। यो तपाईँ हामीले 8 कक्षामा सिकाउने चिज हो यो जानिराख्नु होला। कर्ता लेबाटद्वारा जसले काम गर्छ, राम भात खान्छ भन्यो भने कर्ता कारक भइहाल्यो, म पाठ पढ्छु भन्यो भने कर्ता भइहाल्यो, कामको असर पर्ने। अब यस्तोमा चाहिँ जस्तै उसले पैसा कमायो, पैसा के कारक? उसले पैसा कमायो, के कमायो? सिधै कर्मको रूपमा आएको छ नि त, त्यो कर्म कारक हुन्छ। तर कुनै कुनै चाहिँ बडो अनौठो हुन्छ, बुझ्नुभयो नि। अब हावाले यस्तो चाहिँ अलिअलि अनौठो हुन्छ, अर्थ बुझ्नुपर्छ। हेर्नुहोस् त, हावाले हाँगो भाँच्यो, यस्तो वाक्यमा चाहिँ हाँगो भाँच्यो, हावाले हाँगो भाँच्यो, यो वाक्यमा यो हावाले चाहिँ हामी पाणिनीय व्याकरण अनुसार चाहिँ यसलाई करण कारक भन्छौँ। हावाका कारण भाँचिएको हो क्या यो कर्ता हुँदैन। यो कर्ता भनेको त सजीव प्राणी मात्रै कर्ता हुन्छ। अनि हावाले क्रेनले भारी उठायो भन्यो भने पनि त्यो साधन हुन्छ, बाढीले खेत बगायो भन्यो भने पनि साधन हुन्छ। अनि त्यो त बुझ्नु पर्यो नि त, यतिको त हामीले अर्थ त थाहा पाउनु पर्यो नि त, साधन के हो कारण के हो भन्ने कुरा थाहा पाउनु पर्छ। अनि खालि विभक्ति हेरेर मात्रै त छुटिँदैन। अब अघि मैले भनेको जस्तो चाहिँ मन्त्रीद्वारा भाषण गरियो भन्ने वाक्यमा त, मन्त्रीद्वारा भाषण गरियो भन्ने कुरामा त यो मन्त्रीद्वारा भन्ने वाक्यलाई त हामीले त के अरे यो पदलाई त हामीले करण कारक त भन्न सक्दैनौँ नि त। भाषण गर्ने मान्छे अथवा जसले काम गर्छ, जसले भाषण गर्छ त्यो त कर्ता हुन्छ। त्यसैले तर यो द्वाराका ठाउँमा बाट राखेको भए पनि केही फरक पर्दैन, कुरो उयो मन्त्रीबाट भाषण गरियो, आखिरी कर्मवाच्यमा द्वारा अथवा बाट जे लगाए पनि हुन्छ, यही लाउनुपर्छ भन्ने छैन। अनि यो पनि अब तपाईँको के हुन्छ त कर्ता कारक नै हुन्छ है। यस आधारबाट त्यो चाहिँ द्वारा चाहिँदैन, त्यो चाहिँ कर्मवाच्यमा मात्रै हुने भएको भएर द्वारा चाहिँदैन भन्छन् मान्छेहरूले। त्यस्तो व्याकरणिक रूपमा नयाँ चेन्जेस आएको, परिवर्तन आएको केही पनि होइन। त्यो अनावश्यक भएर त्यो मान्छेहरूले त्यस्तो भन्ने गर्छन्, लेखिदिन्छन्। अब त्यो एकाडेमीले पनि त्यस्तो गर्नुपर्छ भनेर कुनै त्यस्तो औपचारिक अवधारणा अगाडि ल्याएको छैन। अब यस्तो कुराहरूमा अलिअलि विचार गर्नुहोला। बाढीले खेत बगायो, ले लाग्यो नि त, बाढीले खेत बगायो। अब यो बाढीले त आफै के अरे ए उता यो हावाले हाँगो भाँचियो भन्ने कुरालाई त फिल्मोरले त बलकारक भन्छन्। कहाँ के को करण कारक नि?
हेर्नुहोस् त, बल कारक भनेर भनिदिन्छन्। अब बल कारक भनेका छन् त, अब काहीँ स्रोत कारक भनेका छन्, काहीँ अनुभाविक कारक भनेका छन्, अनेक पो छ त यो के अरे उसको चाहिँ। तर हामीले यो सामान्यतया यो 6, 7, 8 कक्षामा यो बुझाउँछौँ, यो पढाउँछौँ। अब अलिअलि कीटाणुले रोग फैलायो यस्तो पनि हुनसक्छ। अनि अपादान कारकहरूले पनि कहिलेकाहीँ झुक्याउँछ। अपादान कारक क्या सबभन्दा धेरै करणले झुक्याउँछ। मैले तिमीबाट आफ्नो काम गराएँ, आफ्नो काम गराएँ। यो वाक्यमा चाहिँ तपाईँको यो तिमीबाट कुन कारक हुन्छ लु भन्नुहोस् त? तिमीबाट, मैले तिमीबाट आफ्नो काम गराएँ, कसले भन्छ तिमीबाट कुन कारक हो? यो त यो के होला? साधन माध्यम जनाइसक्यो यसले, होइन? हो, यो त करण कारक हुन्छ। हो, यस्ता कुराहरू लगभग लगभग तपाईँले अलिकति अर्थका आधारमा यसलाई कारक, तर यस्तो पहिचान गर्नुहोस् भनेर तपाईँलाई जाँचमा आउँदैन। मैले अघि नै भनिसकेँ नि, तपाईँ 8 कक्षाको विद्यार्थी हो र माविको जाँच दिने मान्छे। अब म फिल्मोरको कारण के अरे कारक व्याकरणमा आइपुगेँ र अब अलिकति अगाडि बढेर मैले तपाईँलाई भने फिल्मोरको है, अमेरिकी भाषा वैज्ञानिक चार्ल्स फिल्मोर, अमेरिकी भाषा वैज्ञानिक चार्ल्स फिल्मोरले कारकीय व्याकरण को विकास गरी वाक्यात्मक भूमिकाका आधारमा विभिन्न कारकहरू उल्लेख गरेका छन्, कारकहरू उल्लेख गरेका छन्। अब यो चाहिँ हो तपाईँले जाँचमा लेख्ने, त्यो 8 कक्षाको लेख्ने होइन, 8 कक्षाको जस्तो। तपाईँलाई कारकका प्रकारहरू यदि सोधेको खण्डमा तपाईँले यसो भनिदिन चाहिँ सक्नुहुन्छ, पाणिनीले अर्थका आधारमा यसरी कर्ता, कर्म, करण, कारक आदि इत्यादिको उल्लेख गरेका भए तापनि, होइन, भए तापनि आधुनिक व्याकरण अनुसार फिल्मोरको कारक व्याकरणलाई आधार मानेर देहाय बमोजिमका कारकहरू आधुनिक व्याकरण अनुसार निर्धारित भएका छन् भनेर लेख्नुपर्ने हुन्छ। आधारमा विभिन्न कारकहरू उल्लेख गरेका छन् भनेर भनिदिनुहोस्। अनि अब फिल्मोरको दृष्टिमा कारकहरू कति प्रकारका छन् र के के हुन् भन्ने कुरा हामी हेर्छौँ। अब यो चाहिँ यता हाम्रो यो पूर्वीय यो संस्कृत व्याकरण परम्परा अनुसारका कारकहरू पनि यसमा मिल्न आउँछन् कतिपय, तर कतिपय नौला कारकहरू नयाँ किसिमबाट चाहिँ उनले चाहिँ अर्थ्याएका कारकहरू पनि यहाँनिर छन्। सबभन्दा पहिला पहिलो नम्बरमा पाणिनीको कर्ता कारकलाई चाहिँ उनले अभिकर्ता कारक भनेका छन्। अभिकर्ता कारक, अभिकर्ता कारक भनेका छन्। पहिलो कारक हेर्नुहोस् है त। अब अभिकर्ता कारक भनेर चाहिँ केलाई भने त यिनले भन्दाखेरि कुनै पनि कार्य सम्पादन गर्ने, घटना घटाउने, होइन, अथवा त्यो कार्य गर्ने भनौँ न, होइन, कारक चाहिँ अभिकर्ता। यसरी सजिलो भाषामा बुझ्ने हो भने कार्य सम्पादन गर्ने, कार्य गर्ने भन्दा पनि भयो, घटना घटाउने, घटना घटाउने, होइन, अथवा सर के भन्नुभयो, निमाविमा होस् नहोस् जान्नुहोस्, अहिले बस्नुहोस्, अहिले अलिक मावि केन्द्रित हुन्छ, मैले भनिहालेँ। तपाईँ सबैजनाले निमावि मात्रै पढ्ने साथीहरू पनि बसेर पढे हुन्छ, मजाले जान्नको लागि पढे हुन्छ। पढ्न भनेको पास गर्न मात्रै होइन नि त, जान्नका लागि पनि हो। यो खालि सिलेबस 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 मात्रै भनेर पनि बस्नु पर्दैन। कुनै कुनै टपिक मिल्दैन होला निमाविमा, ठिक छ, तर नमिले पनि केही छैन, यति पढुन्जेललाई तपाईँले अन्यथा लिनु पर्दैन। अथवा का घटना घटाउने अथवा कार्यप्रति जिम्मेवार हुने हो। यो कार्यप्रति जिम्मेवार हुने कारक चाहिँ जिम्मेवार हुने कारक, जिम्मेवार हुने कारकलाई हामी के भन्छौँ? अभिकर्ता कारक। ल मैले यति लेखिदिएँ, धेरै लेखिनँ। कार्य गर्ने, घटना घटाउने वा कार्यप्रति जिम्मेवार, घटना घटाउने वा हैन कार्यप्रति जिम्मेवार हुने कारकलाई अभिकर्ता कारक भने। हुन चाहिँ यो कर्ता कारकै हो, पाणिनीका अनुसार हेर्ने हो भने कर्ता नै हो, यसमा कुनै अल्मली नै पर्दैन है, जे भने पनि हुन्छ। जस्तै उसले खेत जोत्यो, उसले खेत जोत्यो। अब यहाँनिर यो उसले चाहिँ जोत्ने मान्छे त उसले नै हो, यो कर्ता कारकै हो, ल कर्ता नै हो मात्रै, अब त्यसलाई अभिकर्ता भनिएको छ। अब नम्बर 2 मा जानुहोस् त, 2 नम्बरमा यो चाहिँ हामी फिल्मोरीय कारक व्याकरण हेर्दैछौँ। अर्को कुरा बल कारक, अघि भर्खर म कुरा गर्दै थिएँ, फिल्मोरले अर्को कारकको नाम बल कारक भनेका छन् है। हामीले त उतापट्टि त कर्म करण के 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 भन्थ्यौँ नि त, अघि हेरेको त कर्ता कारक, कर्म कारक, करण कारक भन्थ्यौँ। अब चाहिँ यसलाई बल कारक भनेका छन्। अब यो चाहिँ अब हुन चाहिँ फिल्मोरले नै यो दृष्टिकोणहरू प्रस्तुत गरेका हुन्, अरू अरू पनि यसका व्याख्याताहरू धेरै छन्, यो सबै भनिरहनु पर्दैन। प्राणी बाहेकका प्राकृतिक शक्तिले गरेका कार्यलाई चाहिँ बलकारक भनिन्छ क्या। प्राणी बाहेकका, ल हेर्नुहोस् त, प्राणी बाहेकका हुनु पर्यो, प्राणी बाहेकका प्राकृतिक शक्ति, प्राकृतिक शक्ति, प्राकृतिक शक्ति जनाउने, शक्तिले गरेको कार्य जनाउने भन्नुहोस् न, शक्तिले गरेको कार्य जनाउने, गरेको कार्य जनाउने। अब यति लेखेँ मैले, प्राणी बाहेकका प्राकृतिक शक्तिले गरेका कार्य जनाउनेलाई बलकारक भनियो। अब बल भन्ने बित्तिकै बल लाग्ने, फोर्स बाई फोर्स हुने होइन। अघि पनि म भन्दै थिएँ, खोलाले खेत बगायो, खोलाले बाढीले खेत बगायो, खोलाले खेत बगायो। ल यसमा चाहिँ के अरे कोही मान्छेले मन लागेर गरेको जस्तो हो र यो खोलाले खेत बगायो। अब यसलाई हामी यदि उतापट्टि अनुसार हेर्ने हो भने यसलाई हामी करण कारक भन्थ्यौँ, हो कि होइन भन्नुहोस् त? यसलाई हामीले पाणिनीय दृष्टिकोणबाट हेर्दाखेरि के भन्थ्यौँ? बाढीले खेत बगायो, हावाले हाँगो भाँच्यो भनेर मैले अघि लेखेको थिएँ। त्यो त बल कारक भयो नि त, बल हावाले फोर्स गर्यो भाँच्यो होइन, हुन सक्छ नि त। यस्तोलाई चाहिँ बल कारक भन्छ, प्राकृतिक शक्ति। अब अरू पनि कुरा गर्न मिलिहाल्यो नि, हावा खोला नै किन भन्नु पर्यो र? भूकम्पले घर भत्कायो भन्नु पर्यो भने पनि कुन कारक हुने भयो त? भूकम्पले घर भत्कायो, मन रोयो भन्नुभएको छ। अब यस्तोमा उदासीन कारक भनेको छ त्यसलाई, हेर्नुहोस् उदासीन कारक। सर कारकका प्रकार भन्नुभयो यो कमेन्टमा, मैले कारकका प्रकार आयो भनेर यो आयो जाँचमा भने यो फिल्मोरको लेखिदिने है, मैले अघि पनि बताइसकेँ तपाईँलाई। यदि कारकका प्रकार यदि उसले सोधेको छ भने तपाईँले फिल्मोरको कारकका प्रकार आयो भने त्यो लेख्ने हो कि त्यो फुच्चेहरूले पढ्ने लेख्ने के हुन्छ, जिज्ञासा लाग्यो भन्नुहुन्छ यो लेख्ने। अनि यसो माथिपट्टि अलिकति सङ्केत चाहिँ गर्ने, पाणिनीका अनुसार पूर्वीय यो चाहिँ नेपाली व्याकरण अथवा संस्कृतबाट निर्देशित व्याकरण व्यवस्था अनुसार कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण कारक गरी 6 प्रकारका कारकहरू हुने भए तापनि आधुनिक व्याकरण अनुसार होइन, आधुनिक व्याकरण अनुसार चाहिँ कारकका के अरे फिल्मोरले अन्य कारकका विभिन्न प्रकारहरू बताएका छन् र पाणिनीको व्याकरणले सबै किसिमका वाक्यात्मक अर्थहरूलाई समेट्न नसकेका कारण पाइन्छ, जस अनुसार कारकका प्रकारहरू देहाय बमोजिम छन् भनेर तलपट्टि यिनै अभिकर्ता कारक, बल कारक, उदासीन कारक, प्रवर्त्य कारक, यो जो जो फिल्मोरले भनेको छ यो लेखिदिनु पर्छ है युवराजजी। यो चाहिँ तपाईँ ढुक्क भएर उ गर्नुहोला। यो चाहिँ ती फुच्चेहरूले लेख्ने कारकका प्रकार नलेख्ने हो, हामीले लेख्नु हुँदैन त्यस्तो त भन्नै मिल्दैन। आधुनिक आधारभूत वाक्य भनेर हामीले कहाँ पढाउँछौँ त बच्चाहरूलाई? पढाउँदै पढाउँदैनौँ।
अस्ति हामीले यहाँ आधारभूत वाक्य भनेर पढेको होइन? आधारभूत वाक्य कस्तो हुन्छ? आधार वाक्य विज्ञान चोम्स्कीमा आधारित छ, अब्राहम नोम चोम्स्कीमा आधारित छ पुरै रूपान्तरण व्याकरण। तपाईँको कारक चाहिँ अब तपाईँको यो फिल्मोरको दृष्टिकोणमा आधारित छ नि त। अब ध्वनि विज्ञान के अरे वर्ण विज्ञानहरू पनि अहिले अब अङ्ग्रेजीलाई बढी आत्मसात गर्यो क्या, यो पश्चिमा व्याकरणलाई बढी आत्मसात गर्यो। अब अर्को करण कारक पनि भनेको छ, करण कारक पनि भनेको छ, यसमा केही फरक पर्दैन। यसले भनेको छ करण कारक पनि, करण कारक पनि छ 3 नम्बरमा। यताको जस्तो पनि छ, मिक्स मार्क्स जस्तो छ क्या, यो चाहिँ मिक्स मार्क्स जस्तो छ, यो पनि मिल्ने, उताको पनि एउटा एक दुईवटा मिल्ने, यताको पनि अरू दुई तिनवटा दुई चारवटा थप्ने, त्यस्तो खालको छ क्या। अब यसले चाहिँ कारण, साधन वा माध्यम उही जनाउने हो। यसलाई सजिलो गरी बुझ्नु न, छोटकरीमा लेखेँ, कारण, साधन वा माध्यम। अब यो सकेर मात्रै मैले तपाईँलाई यसको शिक्षण सिकाउनुपर्छ, शिक्षण सिकाउनुपर्छ। कारण, साधन, माध्यम जनाउने हो यो। यो कार्यको कारण नै हो, कार्यको साधन नै हो, कार्यको माध्यम नै हो ल। त्यसो हुँदाखेरि यसलाई करण कारकै भनियो। अब यसको उदाहरण दिन त तपाईँलाई सजिलै आइहाल्छ होइन। म कलमले लेख्छु भन्दा भइहाल्यो, म कलमले लेख्छु भन्दा यो करण कारक भइहाल्यो होइन, सजिलै दिन सकिहाल्नुहुन्छ। साधन वा माध्यम होइन। उसले तिमीबाट फाइदा लियो, तिमीबाट फाइदा लियो, यो कुन कारक? माध्यम। तिमीलाई माध्यम बनाएर फाइदा लियो। अर्थ ठिक छ, ठिक छ। ल ल हेर्नुहोस् त, अब 4 नम्बरमा जानुहोस् त, यो करण कारक हो, यो सजिलो नै भइहाल्यो होइन। अर्को अनुभावक कारक भन्ने छ अर्को 4 नम्बरमा। 12वटा जति छन् है साथीहरू, यो त 12वटा जति छन्। अनुभावक है, अनुभावक कारक, अनुभावक कारक, अनुभव गर्ने खालको कारक हो। अब यो अघि भर्खर यहाँ भन्दै हुनुहुन्थ्यो मलाई ज्वरो आयो भन्दै हुनुहुन्थ्यो होइन, हो यही कारक हो। अनुभावक कारक भनेको चाहिँ अनुभव गर्ने, कार्य गर्ने, फल भोग्ने, प्रभावित हुने होइन, अनुभूति गर्ने क्या। यो अनुभूति त फेरि सजीवले मात्रै गर्छ नि, निर्जीवले गर्दैन नि त। अनुभूति त फेरि प्राणीले मात्रै अनुभूति गर्छ होइन, कुकुर, गाई बस्तु, जीव जनावरहरूले पनि अनुभव चाहिँ गर्छन्। मैले पोहोर मात्रै पढेको भन्नुभएको छ, ए ठिक छ। अब यो त यही पढ्नुपर्छ, यिनै कारकहरू लेख्नुपर्छ, मैले भनिसकेँ। अब सर परिभाषा एक लाइन र एउटा उदाहरण दिँदा हुन्छ है प्रत्येकले भन्नुभएको छ, मजाले हुन्छ। परिभाषा एक लाइन, मैले त अझ एक लाइन पनि लेखिनँ, हेर्नु न यहाँ तपाईँले बुझेर भइहाल्यो नि भनेर। अब यहाँ त कारण साधन, कुनै पनि कार्य गर्ने कारण साधन वा माध्यम बुझाउने कारकलाई करण कारक भनिन्छ भनेर लेखिदिइहाल्नुहुन्छ नि जाँचमा त। यसो कुरो बुझे त भइगयो नि, दुईटा तिनटा शब्दले, धेरै चाहिँदै चाहिँदैन यहाँनिर अहिले बुझ्नको लागि है। अब कार्यको अनुभूति गर्ने, कार्यको अनुभूति गर्ने, अनुभूति गर्ने। अब यो चाहिँ प्राणीले मात्र हुन्छ है, फेरि प्राणीले भन्नु होला, प्राणी भनेको मानव पनि हुन्छ। यस्तालाई अनुभावक कारक भनियो। कसरी भनियो भन्दाखेरि जस्तै दिनु परिहाल्यो, एउटा भन्दा बढी उदाहरण दिनै पर्दैन जाँचमा। मलाई टाउको दुख्यो, मलाई टाउको दुख्यो, मलाई टाउको दुखेको मैले अनुभव गरेँ, अनुभूति गरेँ, मलाई टाउको दुख्यो भन्दा भइगयो नि यसको उदाहरण त। मलाई टाउको दुख्यो, ल हेर्नुहोस् त साथीहरू, यी मलाई चाहिँ अनुभव गरेँ, मैले टाउको दुखेको अनुभव गरेँ। अनि राम भोकायो, लु जा त, यो कर्ताकारक भन्छन् कतिजनाले, हेर्नु न। अनि आउने बौलाइएन। अनि राम भोकायो भन्दा कर्ताकारक कसरी भयो यो? यसलाई पाणिनीको कुन कारकले भेटाउँछ लु भन्नुहोस् त, के भन्ने पाणिनीको अनुसार? लु बताउनु मलाई, म एकछिन फिल्मोरको एकछिन बिर्सिदिनुहोस् त, फिल्मोरको एकछिन बिर्सिदिनुहोस् र बताउनुहोस् कि राम भनेको के कारक हो? खोइ त जवाब। पाणिनीको अनुसार कर्ता कि कर्म कि करण कि सम्प्रदान कि अपादान कि अधिकरण हो त? पाणिनीको अनुसार त कर्ता हो, पाणिनीको अनुसार त।
पाणिनीको अनुसार हेर्ने हो भने त कर्ता हो, तर पाणिनीको कर्ताको अर्थले यसलाई वहनै गर्न सकेन क्या। राम भोकायो भनेको छ, अब उसले कुनै कार्य गरेको होइन, घटना घटाएको होइन, कुनै कार्य सम्पादन कुनै गरेको पनि होइन। हेर्नु न, जसले मन रोयो पनि यसैमा पर्ने भयो हो त नि, अनि यसैमा त पर्ने भयो नि। मन रोयो अनुभव गर्ने हो नि त, त्यो त अनुभूति गर्ने। मन रोयो भने पनि यही उसमा पर्ने भयो। उदासीनमा अलिक पर्दैन, उदासीनमा त अलिक फरक हुन्छ। अब अनुभूति गर्ने कुरा हो, राम भोकायो भन्यो अनुभूति, रामले अनुभूति गरेको, भोक लागेको अनुभूति गरेको। अब यसलाई त पाणिनी बाले समेट्नै सकेनन् नि, यसलाई त फिल्मोर मेरो टाउको दुख्यो मा के हुन्छ, मेरो भनेर भन्नै पर्दैन विमलाजी। किन भन्नु पर्दैन भन्दाखेरि मेरो भन्नेलाई कारकै मानिँदैन, कारकै मान्दैन, त्यो त सम्बन्ध कारक हो। त्यो मेरो भनेको त कोकाकी रोरारी नोनानीको प्रयोग त्यसमा छैन है। अनि अब त्यो टाउको दुख्यो भन्ने त सिधै त्यो टाउको त कर्मको रूपमा आइहाल्छ। के दुख्यो भन्दा टाउको दुख्यो सिधै, होइन? अब त्यो दुख्योलाई हेर्ने कुरा होइन नि त। जस्तै अब अनुभूति त्यहाँ गर्नु पर्दैन क्या हो, मलाई थकाइ लाग्योमा चाहिँ हुनसक्छ अनुभूति, त्यो अनुभवसँग सम्बन्धित हुनसक्छ। अब अर्को कारक एउटा प्रवर्त्य कारक भन्ने छ, ध्यान दिनुहोस् है, पाँचौँ नम्बरमा पुगेँ म। प्रवर्त्य कारक भन्ने छ अर्को, फिल्मोरकै अनुसार हो यो पनि। प्रवर्त्य कारक, 5 नम्बरमा प्रवर्त्य कारक, प्रवर्त्य कारक। ल हेर्नुहोस्, प्रवर्त्य, पवर्त्य है कारक। यो खासमा कर्मकारक जस्तै हो खासमा त्यो पाणिनीको अनुसार हेर्ने हो भने चाहिँ, तर यिनले चाहिँ यो कर्ता पनि हुनसक्छ, कर्म पनि हुनसक्छ, अनौठो छ। कर्ता पनि हुनसक्छ, कर्म पनि हुनसक्छ। यो भनेको चाहिँ क्रियाको प्रभावमा परेर, क्रियाको प्रभावमा परेर अब के भन्ने यसलाई, असर पर्ने अथवा परिवर्तन हुने, जे भने पनि हुन्छ। असर पर्ने वा परिवर्तन हुने, असर पर्ने वा परिवर्तन हुने, परिवर्तन हुने, यसलाई हामी प्रवर्त्य कारक भन्छौँ। जस्तै हेरेपछि बुझिन्छ, यसमा अर्थ हेर्ने हो क्या, यो अर्थ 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 भन्छ। अब हेर्नुहोस् न, घर भत्कियो, के भन्ने होला अब यस्तोलाई? हेर्नुहोस् त, घर भत्कियो, यो घर चाहिँ प्रवर्त्य कारक हुन्छ। कसले? रामले घर भत्कायो भने भए पो रामले कर्ता कारक हुन्थ्यो त। अब यो घरलाई कर्म कारक भन्दैनन् फिल्मोरले, तर हामीले हाम्रो पाणिनीको हिसाबले हेर्ने हो भने त घर भनेको के भत्कियो भन्दा घर भत्कियो भनेर त्यसरी त्यसलाई कर्मको रूपमा चाहिँ हेर्न सकिन्थ्यो। तर यहाँ त त्यो पनि भन्दैनन्। घर भत्किया छ, अब त्यो आफसे आफ भत्किया छ, कसरी भत्किया छ, के भएको छ, भत्किएको, लौरो भाँचियो भन्दा पनि यस्तै हो, प्रवर्त्य कारक। अब भाँचिने कुरा चाहिँ अब लौरो भाँचिएर लौरोमा परिवर्तन आयो, घरमा त्यो परिवर्तित भयो क्या, असर परेको छ। तर असर पर्दैमा कर्म नै हो भन्न मिल्दैन। जस्तै कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि बच्चा निदायो भन्ने वाक्य आएछ अरे, ल एउटा हेर्नुहोस् त, बच्चा निदायो, अघिसम्म निदाएको थिएन, अहिले निदायो, परिवर्तित अवस्था छ। अब यसलाई त खासमा कर्ता कारक भनेको छ नि पाणिनीले त, को निदायो, कसले निदाउने काम कसले गर्यो भन्दा बच्चाले। तर यो यसो हेर्दाखेरि अब के भन्नु हो पाणिनी अनुसार, यो कर्ता हो कि कर्म हो त भन्दा दुवै हो, कर्ता पनि हो कर्म पनि हो। तर यसले चाहिँ प्रवर्त्य भनेको चाहिँ खासमा परिवर्तन हो क्या। प्रवर्त्य भनेको परिवर्तित अवस्था देखिने, तर त्यो क्रियापदसँग सम्बन्धित भएर प्रभावित भएर आएको हुन्छ। नयाँ बाटो बन्यो, नयाँ बाटो बन्यो हो त नि, प्रवर्त्य परिवर्तन बनेको भएको छ। त्यो बाटो हो भन्ने चाहिँ धीरजजीले सही भन्नुभएको छ। त्यो बाटो हो भन्नु चाहिँ के हो त?
प्रवर्त्य कारक हो, परिवर्तित अवस्था देखिएको। यसरी बुझ्न पाइयो नि त यसलाई त, परिवर्तित अवस्थामा रहेको। ल, आजलाई मैले यहीँनिर विश्राम लिने निधो गरेँ। हस्त, यहाँहरूलाई को शुभ रहोस्। मेहनत गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला। सर धेरै छन्, करिब 15वटा छन्, मरायो भने सबै लेख्न समय पुग्दैन, के गर्ने भन्नुभएको छ। यसमा करिब 10वटा जति लेख्ने हो, कम्तीमा 10वटा जति लेखेर अरूका यसो नाम जान्ने हो भने नामसम्म लेखिदिए पनि हुन्छ, नभए यो सबै 5 नम्बरसम्मको आउँछ। सर माविको ताजा किताब बजारमा छ भन्नुभएको छ। मेरो किताब पनि बजारमा आइसकेको छ, अरूका पनि हुँदा हुन्। मेरो किताब बजारमा मजाले वितरण भइसकेको छ, प्रमुख सहरहरूमा पाइन्छ। मेरो आफ्नो, यो त मेरो पुरानो किताब हो, यो त मेरो पुरानो हो पहिलाको, अहिलेको चाहिँ निलो कभरमा छ। यस वर्ष छापिएको चाहिँ निलो कभरमा छ। यसपालिको चाहिँ मैले पाइसकेँ भन्नुभएको छ देवसिंहजीले। ठिक छ, तपाईँ त अलिक सम्पर्कमा पनि हुनुहुन्छ नियमित रूपमा। वितरकको नम्बर दिन सकिएला भन्नुभएको छ। अब यो इन्सपायर भन्ने पब्लिकेसन हो, तपाईँले काहीँ खोज्न अलिक मुख्य सहरहरूमा मात्रै पाउँछ है, गाउँ गाउँमा चाहिँ पाउँदैन ल। अनि मैले तपाईँहरूलाई सूचना बारम्बार गरिराखेको छु। मैले अब माविका साथीहरूलाई त पर्दैन, निमाविका साथीहरूलाई फर्स्ट पेपर पढ्ने आइडियाहरू मैले धमाधम पेस गरिरहेको छु आफ्नो आइडीबाट। यसो हेरेर मेरो पेज फलो गरिदिएर अनि त्यसलाई चाहिँ तपाईँले पढेर होइन। निमाविको आछ कि नै? आइसक्यो निमावि पनि, अब तपाईँको सहरमा 1-2 दिनपछि आउँछ होला। हस् त, ल गुड नाइट है त सबैजनालाई, बाई। देवी प्रसाद दाहाल नेपालीमा छ, देवी प्रसाद दाहाल। हस्, शुभरात्रि।